नआउने रहेछ क्या, यो नम्बर मात्रै बढ्ने रहेछ। अनि सब क्याटेगोरी यसरी हाल्न चाहिँ मिल्ने रहेछ, त्यो चाहिँ मिलाएँ। अलि राम्रो चाहिँ देखिएन। अब यहाँ गर्ल्स फेसन भनेर अनि त्यो जुन जुन छ नि त्यो सबै देखिया भए चाहिँ, यो माथिको जसरी नै देखिया भए चाहिँ राम्रो हुन्थ्यो। यो नम्बर मात्रै बढ्दा चाहिँ खासै राम्रो देखिएन अब चाहिँ।
अब गर्ल्स फेसन भनेर राख्नलाई चाहिँ अब के गर्नु पर्यो? फेसनलाई चाहिँ मेन क्याटेगोरी बनाउनु पर्यो।
हजुर।
त्यसो भए हामीले ड्यासबोर्डमा
अनि त्यसको चाहिँ अब यो कपडा अनुसारको नाम दिनुपर्छ क्या?
हामीले अब यसलाई गर्ल्स फेसनको लागि चाहिँ अब यसको अन्डरमा चाहिँ थप्ने हो भने चाहिँ ड्यासबोर्डमा गएर क्याटेगोरी बनाउनु पर्यो।
हजुर। हजुर हजुर।
ड्यासबोर्डमा गएर क्याटेगोरिज बनाउनुहोस्, अनि त्यसपछि मेनु पनि बनाउनु न, मेनु अनुसारले पनि राख्न मिल्यो।
हजुर। अब सपोज अब मेन आइटम भनेर चाहिँ हुन्छ नि, के अरे बोइज फेसन भन्ने, अनि यो मेन सुज, मेन फेसन, अनि स्पोर्टहरू के के हुन्छ नि, त्यसरी राख्नु।
त्यसको अन्डरमा राख्नु पर्यो होइन त?
हजुर।
त्यसको लागि पहिला क्याटेगोरिज बनाउनु पर्यो।
हजुर हजुर।
ड्यासबोर्डमा जानु त।
हस्। हजुर। अपियरेन्समा गएर मेनुमा जाने।
एकचोटि यो माथि स्क्रिन अप्सन्स भन्ने हुन्छ, यो राइट कर्नरको माथि, यसलाई चाहिँ क्लोज गरिदिनु न यो। त्यहाँ स्क्रिन अप्सन्समा, यहाँ स्क्रिन अप्सन्समा WooCommerce, Elementor, site health status पर्दैन हामीलाई।
हजुर। यो वुकमर्सको सेटअप अनि ओसन डब्लुपी यो त चाहिन्छ होला होइन?
यहाँ यो चाहिन्छ। यहाँ एक्टिभिटी, यसमा प्रोडक्टको आउनुपर्ने, यसमा आएन छ। यो पोस्टमा गएर क्याटेगोरिज क्रिएट गर्नु न।
हस्।
उयो होइन, माथि माथि पोस्टको,
ए सरी, प्रोडक्ट।
यो पोस्टमा गएर क्याटेगोरिज। अघि के को अन्डरमा राख्ने भन्नुभएको थियो अरे?
हाम्रो अब बोइज फेसन भनेर त्यसमा।
ल बोइज फेसन भनेर राख्नुहोस् ल। यसलाई ठिक छ, यो त हाम्रो मेन क्याटेगोरी नै भइहाल्यो नि। एड क्याटेगोरी गरिदिनुहोस्।
हजुर। हजुर।
अब यो बोइज फेसनको अन्डरमा अब के क्याटेगोरी राख्ने हामी?
अब स्पोर्ट त्यहाँ त्यसमा जुत्ताहरू के के छ होइन?
ए अब चाहिँ प्रोडक्ट राख्ने हो।
हजुर।
अब बोइज फेसनको अन्डरमा चाहिँ अब प्रोडक्ट एड गर्नु पऱ्यो हामीलाई।
Add new product. त्यो हामीले बनाइसकेको प्रोडक्टलाई यहाँभित्र राख्दा चाहिँ के गर्ने सर? अब सपोज यहाँ प्रोडक्टहरू
एडिट गर्ने, अल प्रोडक्ट्समा जाने।
हजुर।
अल प्रोडक्ट्समा गएर हाम्रो प्रत्येक प्रोडक्टमा गएर त्यहाँ क्विक एडिट गर्न मिल्छ नि।
ए हजुर।
क्विक त्यो खै अघि थियो नि, यहाँ सुज आएको छ, क्विक एडिट।
हजुर हजुर। हजुर, यो क्विक एडिट गर्ने अनि त्यसपछि
अनि त्यसपछि यता साइडमा हामीले अघि के बनाएको थियौँ?
Boys fashion.
Boys fashion
देखाएन त सर यहाँ त प्रोडक्ट क्याटेगोरीमा त।
भनेपछि त्यो हेडिङमा मात्रै देखाउने भयो, यसमा चाहिँ प्रोडक्टको मात्रै देखाउने भयो।
हजुर।
अब त्यो मेनुको लागि चाहिँ देखाउँछ देखाउँदैन हेरौँ त। यो एपिरेन्सको मेनुजमा जानु त। एपिरेन्सको मेनुज एउटा मेनु क्रिएट गर्नु त, मेन मेनु भनेर।
मेन मेनु। यो चाहिँ मेनु सेटिङमा चाहिँ कुन गर्ने?
अब यसलाई चाहिँ मेन यो टप बारमा राख्ने हामी। यसलाई चाहिँ हाम्रो त्यो मेनुभन्दा माथि राख्ने, मेनु बारभन्दा टप बारमा, यो टप बारमा क्लिक गर्नु।
अटोमेटिकली
यो टप बारमा क्लिक, टप बारमा चाहिँ टिक लाउनु त।
क्रिएट गर्ने। ए हस्।
त्यो माथि आउनु, क्रिएट मेनु गर्नु। अनि त्यसपछि अब हाम्रो यहाँ क्याटेगोरिजमा भ्यू अल गर्नु।
बोइज फेसन भनेर चाहिँ आएको छ यहाँ चाहिँ।
एउटा क्याटेगोरी चाहिँ आयो। अनि त्यसपछि हाम्रो यहाँ प्रोडक्ट क्याटेगोरी छ है त, यसलाई एड टु मेनु गर्नु। अनि त्यसपछि हाम्रो यहाँ प्रोडक्टको क्याटेगोरी खै त, अलि माथि गर्नु त। एकचोटि यो ओसिएन डब्लुको पीमा क्लिक गर्नु त, यसको ड्यासबोर्डमा हेरौँ अप्सन ओसिएन डब्लुपीको।
हजुर।
यसमा होइन, माथि चाहिँ छ क्यारे ड्यासबोर्डमा।
ड्यासबोर्डमा।
त्यसमा त्यहाँ क्लिक गर्नु अनि यता स्क्रिन अप्सनमा आउनु।
एकछिन सर, सेभ मेनु गर्छु यसलाई म। हजुर।
यसमा त हामीले मिलाइसक्यो होला, एड अन गरिसकेको छ है हामीले यसको।
हजुर।
यसको एड अन, यो ओसिएन डब्लुको एड अन त हामीले इन्स्टल गरिसकेको छ नि है।
गरे, सुरुमै गरे जस्तो लाग्यो।
यहाँ एक्टिभ एडमा आउनुपर्छ, यहाँ तल गर्नु त एकचोटि।
हजुर।
अलिक डाउन गर्नु त, त्यहाँ एड अन्स एक्टिभ छ कि छैन हेरौँ। इन्स्टल नै छ है।
हजुर।
यहाँ ओसिएन एक्स्ट्रा इन्स्टल नै रहेछ यो त, यो ठिक छ। एकचोटि अब यो माथि त्यो स्क्रिन अप्सन्समा जाउँ त एकचोटि, राइट टपमा।
हस्।
यसलाई चाहिँ क्लोज गरिदिनु। यो इम्प्रुभ ट्रान्सलेसन इमेल डेलिभरेबिलिटी यो।
यसलाई क्लोज गर्ने भन्नुभयो?
हजुर।
हजुर।
यहाँ प्रोडक्ट अप्सन भनेर आउनुपर्ने थियो तपाईँको, यहाँ देखाउँदै देखाएन, किन देखाएन?
ए सेटिङ गर्न बाँकी होला त सर हाम्रो?
सेटिङ वुकमर्सको त हामीले गरिसकेको होइन र?
गरे हो गर्न त।
वुकमर्सको सेटिङ त गरिसक्यो हो। वुकमर्स सेटअप यहाँनिर 4 अफ 5 बाँकी छ भनेर भन्छ, एकचोटि क्लिक गर्नु त एकचोटि।
यसमा?
यहाँ वुकमर्स यो बाहिर क्लिक गर्नु त एकचोटि, हेरौँ यसको सेटिङ।
सेटअपमा चाहिँ गयो अब।
त्यो क्याटेगोरिजमा देखाएन त्यहाँ प्रोडक्टहरू।
हजुर।
सेटअपमा इन्स्टल गर्नु। I'm just starting my business ठिक छ, कन्टिन्यू गर्नुहोस्। गिभ your store name card ठिक छ। What type of product or services do you plan to sell? यहाँबाट चाहिँ food and clothing and accessories ठिक छ माथिको।
हजुर।
नेपाल बागमती ठिक छ। Receive tips, discount and continue गर्नु त यसलाई।
हजुर।
यसमा protect your store and your shoppers with Jetpack, यो यिनीहरू conversions with PayPal payment.
skip this Step रहेछ यसको चाहिँ।
यो चाहिँ स्किप गरिदिनुहोस् यो चाहिँ।
हजुर।
टर्निङ अन the lights ल।
स्टार्ट के अरे कस्टमाइजिङ गर्ने हो।
त्यहाँ क्लिक गर्नु त के बाँकी छ हाम्रो स्टोरको? हाम्रो त यही त हो, देखिरहेछ।
हजुर।
कस्टमाइजर ठिक छ। यो ब्याक जानु त तपाईँको त्यो स्क्रिन अप्सन्समा गएर त्यहाँ प्रोडक्ट देखाउनु पर्ने, त्यो देखाएन,
अब देखाउँछ त हेरौँ।
किन देखाएन भनेर त नि। त्यो अप्सन्समा यहाँ साइट हेल्थ छ, यिनीहरू एक्टिभिटी।
देखाएन। त्यसको लागि प्रोडक्टमै गएर गर्न मिल्छ कि?
प्रोडक्टमा गएर त्यो क्याटेगोरिज क्रिएट गर्ने हो, त्यो त छँदैछ।
हजुर।
पेजेसमा त्यो छ, त्यसरी त
प्लगइन्समा केही छ त सर?
त्यो भयो। तपाईँकोमा चाहिँ किन देखाएन त? यही नै हो, देखाउनु त। ओसियन डब्लुपी एपिरेन्सको मेनुजमा पख्नु है त, पख्नु है त। यहाँ म स्क्रिन सेयर गर्छु म। यसमा चाहिँ मैले भने यस्तो ड्यासबोर्डमा त केही छैन, ठिकै छ। ओसियन पीको प्यानलमा पनि ठिकै छ। तपाईँको त्यो यहाँ मेनुमा गएर
हजुर।
एप्रेन्सको मेनुजमा जाने,
हजुर।
अनि त्यसपछि यो छ नि यहाँनिर प्रोडक्ट भन्ने ठाउँमा यो प्रोडक्टहरू देखाउनु पर्यो।
हजुर।
अनि त्यसपछि यो क्याटेगोरिज भन्ने ठाउँमा यहाँ आउनु पर्यो। यहाँ देखाएको छ नि क्यामेरा, कपल एसेसरिज, यिनीहरू।
हजुर।
यो प्रोडक्ट क्याटेगोरिज नै आएन कि तपाईँको, यो यहाँ देखाइरहेको छ नि मैले यो camera, couple accessories, girls fashion, headset, men's uncategorize यहाँ आउनु पर्यो।
हजुर।
अनि त्यसपछि ओपन लिङ्क गरौँ, भिजिट स्टोर गर्दाखेरि चाहिँ अब यसमा चाहिँ यसरी माथि आएको छ यो।
हजुर।
यसलाई चाहिँ यहाँ तल राख्न पनि मिल्छ हामीले, त्यो ऊ बनाएर कन्टेनर लिएर
हजुर।
त्यो तल राख्न पनि मिल्यो। यसमा चाहिँ यो मेन चाहिँ यो देखाएन भनेर यो क्याटेगोरिजहरू के, यो क्याटेगोरिज अनि यो प्रोडक्ट क्याटेगोरिज तपाईँकोमा देखाएन कि त्यहाँ।
हजुर। हजुर।
अनि यो देखाउनेलाई चाहिँ यहीँ जानुपर्छ हामी स्क्रिन अप्सनमा गएर। यहाँ छ नि यो मेरोमा देखाएको छ, हेर्नु त,
हजुर।
यहाँ पेजेस देखाएको छ होइन, यहाँ प्रोडक्टहरू देखाएको छ, यही आएन कि यो क्याटेगोरिजहरू छ नि, यो मैले सबै यो देखाएपछि यो प्रोडक्ट क्याटेगोरिज यिनीहरू यिनीहरू भएपछि यहाँ देखाउँछ कि।
हजुर। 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 हजुर।
एकचोटि एप्रेन्समा क्लिक गर्नुहोस्, अनि त्यसपछि स्क्रिन अप्सन्समा जानुहोस् त।
हजुर। एपिरेन्समै छ सर म स्क्रिन अप्सन।
एप्रेन्समा क्लिक गर्नु, अनि त्यसपछि राइट साइड चाहिँ स्क्रिन अप्सन्समा जानु।
प्रोडक्ट क्याटेगोरी देखायो सर अहिले चाहिँ।
देखायो?
हजुर। हजुरले देखिरहनु भएको छ मेरो स्क्रिन?
तपाईँको स्क्रिन छैन।
एकछिन है त म।
हो, हामीलाई यसमा चाहिने प्रोडक्ट क्याटेगोरी छैन।
हजुर।
अनि त्यसपछि उयो प्रोडक्ट्स,
प्रोडक्ट्स भनेर ए यताको हजुर।
अनि त्यसपछि यो link target, title,
link target.
यो ब्रान्ड्सहरू।
ए हजुर। टाइटल एट्रिब्युट नै हो?
हजुर।
हजुर।
अनि त्यसपछि ब्रान्ड्स, अब यति भइसकेको छ। प्रोडक्ट ट्याग्स, प्रोडक्ट ट्याग्स चाहिन्छ।
अनि यो प्रोडक्ट ट्याक्स चाहिन्छ चाहिँदैन? हजुर।
प्रोडक्ट ट्याग्स भने चाहिँ के भनेदेखि सपोज क्यामेरालाई चाहिँ अब के के नामले चाहिँ कस्टमरहरूले सर्च गर्न सक्छन् त,
हजुर।
अनि त्यसको ट्यागहरू,
ब्रान्ड?
ब्रान्डहरू राख्ने हो भने ब्रान्ड पनि चाहिन्छ।
ठिकै छ। फर्मेट ट्याक्स पनि चाहिन्छ भन्नुभयो नि त सर?
ट्याग चाहिन्छ। अब यति भए हुन्छ ल। अब यहाँ मेनु क्रिएट गर्नुहोस् अनि त्यसलाई तल राख्न मिल्यो हामीले।
मेनु भनेपछि मेन मेनु भइहाल्यो होइन?
मेन मेनु भइहाल्यो। अनि त्यसपछि यसलाई अब टप बारमा राख्नुभयो भने माथि आउँछ, त्यो हाम्रो हेडरभन्दा माथि आउँछ टप मेनु।
हजुर। हजुर।
मेनमा राख्यो भने मेनमै आउँछ, होइन यो मेन मेनु बनाएर अब बिचतिर राख्ने हो भने बिचतिर राख्न पनि मिल्छ। यो के अरे फ्लिपकार्टमा राखेको छ नि उनीहरूले, त्यसरी राख्न पनि मिल्छ।
हजुर हजुर। त्यसको लागि चाहिँ के गर्ने ल भनिदिनु त सर।
त्यसको लागि चाहिँ कन्टेनर लिने, अनि यो त्यसमा चाहिँ वर्डप्रेस मेनु भनेर हामीले ड्र्याग एन्ड ड्रप गरेका थियौँ नि उता न्युज पोर्टल साइट बनाउने बेला, त्यसरी नै ड्र्याग एन्ड ड्रप गर्ने अनि त्यसरी मिलिहाल्छ।
हजुर। हजुर हजुर। हजुर। एकछिन है त सर, म ट्राई गरिहालेँ। त्यसको लागि हामी होममै जानु पऱ्यो है?
होममै जानुपर्छ होम पेज डिजाइन गर्नलाई। पहिला मेनु क्रिएट गर्नुभयो, खै त एड गर्नुभयो मेनुमा?
मेनुमा एकछिन है सर।
पहिला मेनु बनाउनु पऱ्यो नि त। मेनुमा चाहिँ के को अन्डर के राख्ने भनेर हुन्छ नि त यहाँ।
हजुर।
पहिला क्याटेगोरिजमा जानु,
एकछिन है।
क्याटेगोरिजमा गएर
क्याटेगोरी कहाँ देखायो त सर?
यहाँ तल यहाँ छ यो ट्याग्स, ब्रान्ड्स अनि प्रोडक्ट, यो के अरे कस्टम लिङ्क्सभन्दा तल होइन, कस्टम लिङ्क्सभन्दा तल क्याटेगोरिज छ।
ए हजुर। प्रोडक्ट क्याटेगोरी हो। ए हजुर हजुर।
अनि भ्यू अल गर्नु त। अघि हामीले बोइज फेसन बनाएको थियौँ।
भ्युअल।
बोइज फेसनको अन्डरमा के के राख्ने हो यसलाई टिक गर्नु, यसलाई चाहिँ एड टु मेनु गर्ने।
फेसनको अन्डरमा
एड टु मेनु गर्नु न पहिला त्यसलाई।
यसलाई त एड टु मेनु त गरिसके अघि देखाएन कि।
ए अँ त्यो भइसकेको रहेछ, ठिक छ।
एड टु मेनु दुईचोटि भयो, फेरि यसलाई डिलिट गरिदिन्छु।
रिमुभ गरिदिनु न। डाउन एरोमा गएर त्यहाँ रिमुभ भन्ने अप्सन हुन्छ।
डिलिट मेनु गरे पनि हुन्छ। त्यसमा गएर क्याटेगोरी
त्यो प्रोडक्ट क्याटेगोरिजमा जानुहोस्। अब त्यहाँको आइटमहरू यता राख्नु पऱ्यो।
यो एड गरिदिन्छु सर। त्यसको छ प्रोडक्ट क्याटेगोरी
मा हाम्रो के थियो, मेन्सको चाहियो हामीलाई, मेनको shoes, men fashion, men shoes, men shoes,
main main fashion main shoes
मेनको watch पनि हुन्छ क्या अरे। ल त्यति आइटम चाहिँ त्यहाँ राख्ने हामी।
एड टु मेनु गर्नु हो।
एड टु मेनु गरिदिनु।
हजुर।
अब बोइज फेसन भनेर चाहिँ मेन भयो, अरू चाहिँ सब क्याटेगोरी बनाउनु पऱ्यो।
यसलाई सेभ गर्दा हुन्छ है सर?
अब सेभ मेनु गर्नुहोस्।
यता गएर हेरौँ एकचोटि।
होम पेजमा यसलाई राख्नलाई पेजेसको होममा जानुहोस्।
हस्।
अनि त्यसमा राख्नलाई यसलाई चाहिँ ऊ मेन मेनु भनेर यसमा के सिलेक्सन गर्नुभएको छ? प्राइमरी मेनु भनेर होइन त?
मेन मेनु छ।
मेन मेनु भनेर सिलेक्सन छ होइन? ठिक छ। पेजेसमा, होम पेजमा जाउँ।
Elementor.
अब यसलाई क्लोज गरेर फेरि ओपन गर्नु, फेरि टाइम लाग्यो यसले, यो एलिमेन्टरले। यहाँ फेरि ड्यासबोर्डमा गएर आउनु न, एलिमेन्टरमा ओपन गर्नु न। पेजेस, होम पेजमा।
Enable safe mode to troubleshoot भन्छ नि त सर।
तपाईँको त्यो टाइम लाग्यो। ल यहाँ हेर्दै गर्नु है त, त्यो ओपन हुँदै गर्छ। यो मेनुजमा जाने, अनि अब मैले यहाँ मेन मेनु भनेर सेभ गरेँ सपोज। अनि त्यसपछि अब पेजेसमा आउने, अल पेजेसको होममा एडिटमा एडिट विथ एलिमेन्टर। अनि त्यसपछि मैले तपाईँलाई यहाँ एउटा कन्टेनर लिने, अनि एड एलिमेन्टमा जानु होला, अनि मेनु, यहाँ वर्डप्रेस मेनु भनेर भनेको थिएँ मैले।
यो टपमा यसमा राख्नु पर्यो होइन सर?
यहाँ प्लस गरेर।
कुनमा होइन, यो जहाँ राखे नि मिल्छ, माथि टपमा राखे नि हुन्छ। मैले यो जहाँ राखे नि मिल्छ भनेर देखाएको। अहिले मैले तपाईँलाई माथि देखाएको थिएँ नि त होइन, यहाँ टपमा थियो नि त अघि देखाउँदाखेरि मैले माथिबाट हटाएर यहाँ राखिदिएको कि। अनि यहाँ राखेर पब्लिस गरेपछि अब यसरी यो चाहिँ अब यो जतिवटा आइटमको बनायो त्यहाँ मेनुमा, यो त्यतिवटा आइटमको चाहिँ यहाँ आउँछ।
वर्डप्रेस मेनु, हजुर।
अब अर्को अब आज भने चाहिँ तपाईँको नयाँ कुरा, अब यहाँ जानुहोस्,
हजुर हजुर।
यहाँ प्रोडक्ट्सको यो
ए हजुर, हुन्छ ल, म ट्राई गर्छु नि। हजुर हजुर। ए हस् सर, म ट्राई गरिहाल्छु ल। हजुर।
यो कमर्सको एट्रिब्युट्स भनेर बुझ्नु भएको छ कि छैन तपाईँले भन्नु त?
थाहा छैन सर।
हजुर, एट्रिब्युट भनेर चाहिँ अब त्यहाँ साइज, कलर होइन, वेट, अब त्यो अनुसारले कस्टमरले सेलेक्सन गरेर किन्छन् नि त होइन सामानहरू। अनि त्यसलाई मिलाउनलाई चाहिँ हामी यो एट्रिब्युटमा जानुपर्छ, प्रोडक्ट्सको एट्रिब्युट्समा। अब हामी पहिला प्रोडक्टको एट्रिब्युट्समा जाने। एट्रिब्युट भनेर बुझ्नुभयो नि तपाईँले? एट्रिब्युट भनेको साइज, कलर यिनीहरू हुन्छ नि कुनै पनि प्रोडक्टहरूको, वेट होइन, हाइट, लेन्थ, यिनीहरू चाहिँ चाहियो भने चाहिँ अब हामी एट्रिब्युटमा जाने। एट्रिब्युटमा अब हामीलाई मेनली चाहिने भनेको चाहिँ कलर र साइज हो। COLOR colour भनेर एउटा एट्रिब्युट रेडी गरौँ। अनि त्यसपछि अर्को हामीलाई चाहिने एट्रिब्युट भनेको साइज, SIZE size भनेर एउटा एट्रिब्युट रेडी गरौँ। अनि त्यसपछि यहाँ कलर, अब यो कस्टमर यो अरू त ठिकै छ। अब यसमा कन्फिगरमा जाने, कलरको कन्फिगरमा गएर अब हाम्रो कलरमा के के हुनसक्छ
सर मेरोमा त बिचमा नेट प्रब्लम भएर मैले केही सुन्नै पाइनँ।
ए हो,
हजुर।
हामीले अहिले एट्रिब्युट क्रिएट गर्दैछौँ। एट्रिब्युट भनेर चाहिँ कलर साइज छ नि, त्यही हो, त्यही भनेर बुझ्नुहोस् तपाईँले।
हजुर हजुर।
कलर, साइज, हाइट, वेट भनेर कस्टमरहरूले कुनै पनि सामान किन्दाखेरि उनीहरूको चाहिँ साइजको अनुसारले किन्छन्, त्यही भनेर बुझ्नुहोस् न एट्रिब्युट भने।
हजुर। ए हजुर हजुर।
अब त्यसको लागि चाहिँ यहाँ रेड भनेर एउटा एट्रिब्युट थप्यौँ। अनि अर्को अब चाहिँ भन्नाले अब ब्लू कलरको हुनसक्छ,
हजुर। हजुर।
ब्लू कलर भनेर एउटा एट्रिब्युट।
हजुर।
अनि अर्को अब येल्लो एड गरौँ। अनि त्यसपछि अर्को ब्ल्याक भनेर, अनि अर्को सपोज वाइट भनेर एट्रिब्युट रेडी गऱ्यौँ।
हजुर। हजुर।
यो चाहिँ एट्रिब्युट हो यो।
हजुर।
त्यसपछि हामी केमा छौँ? प्रोडक्टको एट्रिब्युटमा।
हजुर।
अब हामी यसपछि फेरि अल प्रोडक्ट्सको एट्रिब्युटमा जाउँ।
हजुर।
अब हामीले यसमा चाहिँ यो कलरको लागि चाहिँ ब्ल्याक, ब्लू, रेड, व्हाइट भनेर थप्यौँ। अब साइजको लागि पनि चाहियो नि त हामीलाई, कन्फिगर टर्म्समा जाने।
हजुर। हजुर। यो चाहिँ राख्नै पर्ने हो कि अप्सनल हो सर?
कुन चाहिँ?
यही कलरहरू हुन्छ नि त्यो एट्रिब्युटको।
यो राखेन भने त कस्टमरलाई त त्यही अब आफूसँग जुन छ त्यही मात्रै बेच्ने कुरो भयो नि त, अप्सन नहुने भयो नि त।
हजुर।
यो चाहिँ अप्सन कस्टमरलाई चाहिँ उनीहरूले भने जस्तो अप्सन चोइसको लागि भने राख्ने, नत्र भने जे छ त्यही बेचिदिने।
ए हजुर हजुर।
यो त हाम्रो सामान बेच्ने कुरा गरेका छौँ नि हामीले, अर्काको सामान होइन नि त।
ए हजुर
अरूको सामानको लागि त एफिलिएटको हो गर्ने।
हजुर। हजुर।
अब एफिलिएटको मार्केटिङ गर्ने हो भने अब उनीहरूको जे छ त्यही राखिदिने हो। अहिले त हाम्रो सामान चाहिँ वेबसाइटबाट बेच्ने कुरो गरिरहेका छौँ नि त, त्यही भएर अब यहाँ साइजमा अब एउटा स्मल हुन्छ, अरू स्लग आफै भन्छ, केही गर्नु पर्दैन।
हजुर हजुर। हजुर। हजुर।
अनि त्यसपछि मिडियम साइज, अनि मिडियम, अनि त्यसपछि अर्को हुन्छ लार्ज, अनि त्यसपछि अर्को हुनसक्छ एक्सएल, अनि त्यसपछि डबल एक्सएल। ल यति भयो भनौँ सपोज। अब हामी फेरि एट्रिब्युटमै जाउँ।
हजुर।
अनि यो कलर छ नि, यो कलर मैले सुरुमा चाहिँ यो तपाईँले हेर्नुभयो भने यो कसरी आएको भनेर यो कलर सुरुको
हजुरले थप्नु भयो त्यहाँ कलर, त्यही भएर आएको होइन र?
यो कलर चाहिँ सुरुमै बनाएको यो एट्रिब्युट,
हजुर हजुर हजुर, त्यो देखेँ।
यो सुरुमै बनाएको त्यही भएर आएको। अब यति बनिसकेपछि अब हामी चाहिँ कहाँ जाने, फेरि यो एड न्यू प्रोडक्ट्स भन्ने ठाउँमा जाने हामी।
हजुर। हजुर।
अब हामीले अस्ति चाहिँ प्रोडक्टहरू मात्रै एड गरेका थियौँ, यो एट्रिब्युटको कुरा गरेका थिएनौँ होइन।
हजुर।
अनि अब प्रोडक्ट नेममा सपोज एउटामा
पहिला बनाएकै प्रोडक्ट राख्नु पर्यो होइन सर?
होइन, पछिको जुनमा राखे नि हुन्छ, केही फरक पर्दैन। अब त्यहाँ के छ, क्यामेरा राखेको छ मैले भनेपछि एउटा क्यामेरा सर्च गरौँ। होइन, क्यामेरामा रेड व्हाइट हुँदैन नि, खोइ
हजुर।
त्यसमा त फेसनमा चाहियो नि त नि होइन, मेनको फेसनमा मेन।
हजुर।
ल अब यहाँ यिनीहरूको चाहिँ मेन फेसन फेसन एसएचआई भने फेसन यहाँ यिनीहरूको छ new men fashion, suppose red white. ल यो व्हाइट रहेछ, यहाँ चाहिँ सबै कलर रहेछ। ल
हजुर।
कन्ट्रोल सी गरेँ, कन्ट्रोल भी, अनि त्यसपछि यहाँ यो देखाउनु खोजेँ कि यहाँ देखाएको छ नि यिनीहरूले साइज, यो कलर, यही दुइटा देखाउनु खोजेँ अब यो, किनभनेदेखि अब कस्टमरलाई त यो उनीहरूको कलर अनुसार उनीहरूको साइज अनुसार किन्ने भयो नि त।
हजुर हजुर हजुर। हजुर हजुर।
यो double XL, triple XL, large, medium,
हजुर। हजुर।
यही चाहिँ कसरी बनाउने भनेर हो यो।
हजुर।
अनि त्यसपछि प्रोडक्ट डिटेल्स चाहिँ यो चाहिँ कम्पलसरी नै हुन्छ, किनभने यो डिटेल हेरेर मात्रै किन्ने त हो नि मान्छेले।
हजुर। हजुर।
कन्ट्रोल सी गरेँ, कन्ट्रोल भी, अनि त्यसपछि मेन्स कन्टेन्ट 100% फुल, साइड बारमा वुकमर्स साइड बार इनेबल भइहाल्यो। अब हाम्रो यो चाहिँ के प्रोडक्ट हो यो, यसलाई भेरिएबल प्रोडक्ट्स भन्छ,
हजुर।
गट it, यसलाई भेरिएबल प्रोडक्ट भन्छ होइन। अनि अब जनरलमा अब केही देखाएन। इन्भेन्ट्रीमा एसकेयु नम्बर छ कि छैन यसको, एसकेयु नम्बर छ यहाँ।
हजुर।
यो चाहिँ प्रत्येक आइटमको यो युनिक नम्बर हो होइन स्टकको लागि।
यो आफैले क्रिएट गरेर राख्दैन हुन्छ, यो चाहिँ यस्तै हुनुपर्छ भन्ने पनि छैन।
हजुर। ए हजुर।
यो चाहिँ प्रत्येक आइटमको छुट्टा छुट्टै हुन्छ।
हजुर।
यो आइएसबिएन भनेर चाहिँ यो भइहाल्यो। क्वान्टिटी यो चाहिँ 5वटा छ भनेर भनौँ। अनि त्यसपछि अब हामीले त्यहाँ एट्रिब्युट्स भनेर एउटा चाहिँ त्यहाँबाट गऱ्यौँ। अब अर्को एट्रिब्युट चाहिँ यहाँ छ।
हजुर।
मैले अघि के के बनाएको थिएँ, ब्लू लार्ज ए अब यो हामीले के के गर्दैछौँ, यो कलर हो कि के हो यो?
हजुर, कलर र साइज।
कलर गरौँ पहिला। ल, कलरको लागि यो नेम कलर छ होइन, यो चाहिँ हामीले बनाएको भयो, अघि मैले बनाएको यो।
हजुर।
अनि त्यसपछि visible on the product page, use for variation भनेको छ।
हजुर।
यसमा चाहिँ
ग्रिन पनि छ क्यारे त्यसमा।
यो सबै सिलेक्ट अल गरौँ, यो सिलेक्ट अल गरौँ।
हजुर।
अनि त्यसपछि यो रिमुभ भन्दा यता यो ह्यामबर्गर मेनु छ
हजुर।
यहाँनिर, यहाँबाट यति भयो। अनि यसमा चाहिँ प्रोडक्टको सर्ट डिस्क्रिप्सन पनि राखिदिउँ न। यसको स्पेसिफिकेसन यति चाहिँ सर्ट डिस्क्रिप्सन।
हजुर।
यसमा राख्न पर्ने अरू छैन। हाम्रो यो चाहिँ केमा पर्यो,
यो मेन्स।
मेन्सकोमा पर्यो होइन क्याटेगोरीमा। अनि त्यसपछि मेन्सकोमा पर्यो। अनि यहाँ एउटा प्रोडक्ट इमेज चाहिँ राखौँ,
हजुर।
सेट प्रोडक्ट इमेज भनेर छ। यहाँ मेन्सको यहाँ पिक्चर होला एउटा, सपोज राख्थेँ मैले। ल, यसलाई सेट प्रोडक्ट इमेज त्यो भयो, यसलाई सेभ एट्रिब्युट्स गरेँ मैले। अब यसमा चाहिँ यो छुट्टा छुट्टैको यो गर्न मिल्छ यसमा चाहिँ।
हजुर।
अब अहिले चाहिँ कलर गरिहाल्यो, अब चाहिँ यो साइज गरौँ न त,
हजुर। साइज हजुर।
सिलेक्ट अल गरौँ, सेभ एट्रिब्युट गरौँ
हजुर।
मेन्सको। ल यति गरेँ अनि पब्लिस गरौँ। यसमा पहिला चाहिँ हामीले त्यो एट्रिब्युट क्रिएट गर्नु पर्यो। अनि अब एउटा एट्रिब्युट भने चाहिँ ड्यासबोर्डमा हुन्छ, त्यहाँबाट चाहिँ क्रिएट गर्ने।
हजुर।
अनि त्यसपछि हाम्रो प्रोडक्टको सेटिङमा हुन्छ एट्रिब्युट, त्यहाँबाट सेटिङ मिलाउने, त्यति हो हामीले बुझ्नुपर्ने।
हजुर। हजुर। हजुर।
अब यहाँ एडिसनल इन्फर्मेसन आउँछ है,
ए हजुर।
यहाँ आउँछ है यसरी। ए this product is currently out of stock भनेर पो देखायो त,
जम्मा एउटा मात्रै हाले त्यही भएर हो कि सर?
किन आउट अफ स्टक भनेर त खै
5वटा।
इन्भेन्ट्री कहाँ गयो त? Quantity 5, track quantity of this product, यो लो स्टक 2 ठिकै छ। जनरलमा ट्याक्सेबल भेरिएसनमा
इन्भेन्ट्रीमै होला हुने होला नि सर यो त।
होइन, इन्भेन्ट्रीमै हो, यो हामीले गर्ने इन्भेन्ट्रीमा हो। ए माइनसमा भएर रहेछ नि त यहाँ, दुईमा गरेँ मैले यसलाई। ल प्रोडक्ट अपडेट गर्ने, प्रिभ्यू चेन्जेस गरौँ। अनि त्यसपछि
अझै त्यस्तै देखाइरहेको
नै भन्छ त नि इन्भेन्ट्रीमा त। स्टक क्वान्टिटी सेटिङ, ल एट्रिब्युटमा ल एउटा यसको यो त ठिकै छ साइजको। म्याच। यसमा चाहिँ एट्रिब्युट हाल्ने अब हामीले यसरी नै हो। यहाँ प्रोडक्टमा गएर पहिला एट्रिब्युट क्रिएट गर्ने, कलर, साइज, वेट, हाइट भनेर।
हजुर।
अनि त्यसपछि हाम्रो यहाँको यो सेटिङको एट्रिब्युटमा देखिन्छ।
हस्।
ल एकचोटि यो गर्नु त।
हुन्छ।
यो गर्नु अनि होम पेज डिजाइन गर्नुपर्छ।
एट्रिब्युट बनाएर चाहिँ उता होम पेज डिजाइन गर्ने सर?
एट्रिब्युट बनाएर होम पेज त अब त्यो यहाँ हुँदै गर्छ, त्यहाँ पनि यहाँ चेन्ज गऱ्यो भने त्यहाँ अटोमेटिक चेन्ज हुन्छ।
हजुर, त्यो मैले त उता त्यो मेनुमा बनाउनै छ नि त, माथि टपिक्स भनौँ न, सब हेडिङ जस्तो त्यो हाल्नै छ, त्यो बनाएर चाहिँ यो गर्ने।
त्यो पनि बनाउनु अनि त्यसपछि यो पनि बनाउनु न।
हस्।
यो एट्रिब्युटको नि बनाउनु न।
हस्, हुन्छ।
तपाईँले फुटर नै बनाउनु भएको छैन, फुटर नै बनाउनु होला।
फुटर बनाउनु बाँकी छ सर।
फुटर नै बनाउनु होला यो पनि।
सर, यो अघि हामीले बोइज फेसन भनेर राखेको थियौँ नि।
हजुर।
त्यसरी नै अब गर्ल्स फेसन थप्नलाई चाहिँ अनि यहाँ कहाँ जानुपर्ने हो?
गर्ल्स फेसन थप्नलाई फेरि माथि पोस्टको क्याटेगोरीमा जानुहोस् न।
ए, पोस्ट।
पहिला चाहिँ प्रोडक्टको एट्रिब्युट थप्ने हो सर?
हजुर, पहिला चाहिँ यो प्रोडक्ट्समा गएर ट्यागभन्दा मुनि एट्रिब्युट्स छ।
हजुर। हजुर।
एट्रिब्युट्समा चाहिँ हामीलाई अब के के थप्नुपर्छ, एउटा कलर चाहियो, अर्को साइज चाहियो, अनि अर्को हाइट वेट पनि हुनसक्छ होइन।
हजुर।
अहिले चाहिँ हामी यो दुईवटा बनाऊँ न, कलर र कलर, एउटा एट्रिब्युट कलर बनाउनुहोस्, त्यसलाई सेभ गर्नुहोस्, एड गरिदिनुहोस्, अनि फेरि अर्को चाहिँ साइज बनाउनुहोस्, त्यसलाई एड गरिदिनुहोस्।
हजुर। हजुर।
अनि उता साइजमा चाहिँ कन्फिगर भनेर आउँछ, कन्फिगर भन्ने ठाउँमा चाहिँ अब कलरमा त्यो कलर के के राख्ने हो, रेड, ब्लू, व्हाइट, येल्लो होइन, त्यो राखिदिनुहोस्।
हजुर।
अनि साइजमा small, big, large, double XL, triple XL।
अब Suppose यो कलरमा कलर थपेँ मैले, स्लगमा त होइन नि यो थप्ने?
स्लगमा त्यो अटोमेटिक क्रिएट हुन्छ, स्लगमा पर्दैन।
हजुर, त्यसपछि यसलाई एड एट्रिब्युट गर्ने है?
एड एट्रिब्युट गर्ने।
अब यसलाई चाहिँ कलर थप्ने चाहिँ कहाँबाट?
त्यहाँ साइडमा कन्फिगर भनेर आउँछ नि, हेर्नु त,
हजुर, कन्फिगर।
देख्नुभयो?
हजुर हजुर। एड न्यू कलर नेम भने एउटा एउटा गरेर थप्नुपर्ने हो यो?
हो,
हस्।
एउटा एउटा त्यो कलर रेड भन्ने, अनि त्यसपछि एड एट्रिब्युट गरिदिने, ब्लू भनेर एड एट्रिब्युट, अरू केही गर्नु पर्दैन, अरू सबै डिफल्टै छोडिदिनुहोस्। हुन्छ म्याम, यो अब यो हेडर, फुटर, एट्रिब्युट यिनीहरू हेर्नु होला। अब मेरो फेरि अर्को क्लास छ, हामी भोलि कन्टिन्यू गरौँला।
कति 2 बजे एउटा क्लास छ सर हजुरको?
हजुर, अहिले अब सेड्युल अलिक टाइट टाइट हुँदैछ, त्यही भएर।
न्यू क्लास हो सर?
न्यू क्लास हजुर,
यही सम्बन्धी हो कि अरू नै हो?
अरू नै हो, यो त होइन।
है?
यो इ कमर्सको चाहिँ हाम्रो सर खोइ अमर सरको थियो, उहाँ आउनु भएको छैन। इ कमर्सको क्लास अर्को चाहिँ मर्निङमा भइरहेको छ 5 बजीको इ कमर्समै, अरू त अरू नै हो।
हजुर। ए 5 बजे एउटा नभ्याउने भएर यस्तो कुरा आएको सर मेरो। ल
ठिक छ। होइन, एक एक घन्टाको क्लास हो, अब त्यो फरकै परेन, जतिखेर बसे पनि भइहाल्यो नि।
हुन्छ सर, त्यो रेकर्डेड चाहिँ पठाइदिनु न है सर यसको।
ए हुन्छ म्याम, ल हस्, यो प्र्याक्टिस गर्नु, अब कन्फ्युजन भयो भने भोलि हेरौँला हामी।
हस् सर, हस्। हस् सर, हस्।
हस् हस्।
हस्।